हेलो साथीहरू, नमस्ते। फेरि पनि आज म एउटा नयाँ भिडियोको साथ आइसकेको छु हैन। आज चाहिँ भिडियो चाहिँ अर्कै छ, किनभने रियाक्सन भिडियो बनाएको छ हैन, फिल्म ह्रस्व दीर्घको। आउनुहोस् हेरौँ कस्तो रहेछ फिल्म ह्रस्व दीर्घको रियाक्सन। ह्रस्व दीर्घको उयो हेर्छौँ हामी चाहिँ यहाँ चाहिँ हैन, रियाक्सन कस्तो रहेछ यसको चाहिँ है। रेखा थापा पनि रहेछ है यहाँ चाहिँ, रेखा थापा। रेखा थापा खिस्कोमा रहेछ यहाँ खेलेको चाहिँ। ओ। ल, विपना थापा पनि देखियो यहाँ। ल, यो भिलेन पनि देखियो है, साउथको भिलेन। ल, यो बुढो पनि रहेछ ल। सब साउथको भिलेनहरू पनि देखेको छु मैले हैन। अनि कमेडी बुढोहरू पनि देखिरहेको छु, हेरौँ है त फेरि। ओ, यो बुढो चाहिँ पण्डितको रोलमा रहेछ है साउथको। यो कमेडियन बुढो पनि रहेछ ल। ल। फिल्म चाहिँ दामी होला जस्तो लागेको छ यस्तो ट्रेलर चाहिँ है। ओ, यो गुन्डा पनि रहेछ ल। है, बाइक चाहिँ खतरा घुमाइदिएको हिरोले चाहिँ। ओ। खतरा है, खतरा। त्रिपुरा। फिल्म चाहिँ दामी होला जस्तो लागेको छ है। ह्रस्व दीर्घ। निता ढुङ्गाना। ल, यो बुढो पनि रहेछ है, यो बुढो पनि। यो बुढो पनि रहेछ ल। यो पुरा ढाका टोपी लाएर है एक्टिङ गरेर रहेछ, हेरौँ है। सायद यसले कुटै खान्छ होला यहाँ। यो बुढोले चाहिँ साउथमा पनि हिरोको कुटै खाएकै हुन्छ होइन, भएन भने नेपाली फिल्ममा पनि कुटै खाएकै रहेछ है। ल, कार्तिक 30 गते ह्रस्व दीर्घ हेर्नुपर्छ। ल साथी, फिल्म चाहिँ दामी रहेछ है। साउथ इन्डियनको सब कमेडी बुढोहरू होइन, यिनीहरू सबै भिलेनहरू रहेछ होइन। फिल्म चाहिँ दामी होला जस्तो लाग्यो। ट्रेलर हेर्दा कस्तो रहेछ, त्यो फिल्म हेर्नको लागि 30 गते कुर्नु नै पर्छ। त्यो भिडियो कस्तो रहेछ होइन, हेर्दा कमेडी पनि छ, एक्सनले पनि भरिपूर्ण भएको जस्तो लागिरहेको छ। र अन्त साउथ कलाकारहरू आएर मिलेर सबै नेपालीहरू मिलेर बनाएको फिल्म कस्तो रहेछ हेर्नुपर्छ। म पनि त्यसको पर्खाइमा छु। अवश्य साथीहरू हेर्नेछौँ। Okay, bye bye.